भेटेको दिन तपाईँ आएर यहाँ ठुलो कुरा गर्नुहुन्छ,
ठुलो कुरा गर्ने
ठुलो कुरा गरेको छैन यहाँ फेरि कसैले। यहाँ सुन्नु, एकछिन एकछिन, अब एकछिन एकछिन यहाँ आउनु, यहाँ आउनु
कुरा गर्नुहुन्छ। जतिखेर नि बुहारी जानु न त, तपाईँको बुहारी छोरी लगेर
लानु बाबा, दिवस गर्दा ए छोड्दै मुला यस्तो पाउँदैन त।
ल, एकछिन।
यति मजाले सल्लाह दिइरहेको छु, अहिले कहिले म छोड्छु? किन म छोड्छु अहिले कहिले घर?
तँलाई छोड भन्दा हामीले घर छोड्ने, बस भन्दा बस्ने, उठ भन्दा उठ्ने हो।
होइन यहाँ सुन्नु,
त्यस्तो नि त्यस्तो एकैचोटि कसैले पनि समस्याको समाधान हुँदैन, बिस्तारै हुँदै जाने हो।
कसैले सजिलो यहाँ घर छ
मैले यत्रो सम्झाइराखेको
तपाईँले भनेको कुरा राम्रो राइट,
मिल्दै जाने भन्दै
छु, मैले सम्झाइराखेको छु, जतिखेर नि मलाई
तपाईँले भनेको कुरा राइट हो, सही कुरा
होइन उहाँको कुरा सही हो।
तपाईँहरू यत्रो दिन
हो।
होइन यहाँ आउनु न, यहाँ आउनु
कहाँ खोज्नु भयो?
आवेशमा नआउनु, आवेशमा
दाइ, यहाँ आउनु न, आवेशमा नआउनु न, यहाँ आउनु,
तपाईँहरूले लुकाएको रहेछ,
यहाँ आउनु न हौ।
यहाँ सुन्नु, तपाईँ आवेशमा नआउनु।
लागि
तपाईँहरूको एकदम सही, तपाईँहरूको कुरा एकदम सही छ।
फटा
होइन यहाँ आउनु,
यो फटाको
यहाँ सुन्नु,
यहाँ आउनु, यहाँ आउनु, यहाँ।
तपाईँहरूले लुकाएको रहेछ। कहिले मोबाइल चोर हो भनेर यहाँ गर्न लाउने, अनि मैले प्रमाणको लागि यहाँ प्रमाणको लागि मैले भिडियो बनाएर पठाउँदा समाज ए के भनेर कति गाली खाएँ मैले।
हाम्रो मात्रै गल्ती देख्नुहुन्छ, तपाईँहरूको चेलीको बहिनीको गल्ती देख्नुहुन्छ।
होइन गल्ती त देखिरहेछ त।
कति चोरी हुन्छ, कहिले पैसा, कहिले मोबाइल, कहिले के,
समस्याको समाधान
तपाईँ
तर पनि हामीले गाउँ पिटेको छैन।
ए बा, तपाईँ ठुलो कुरा नगर्नु न,
ससुरालाई कुट्ने सासूलाई
नै याद गर्नु है फेरि
एकछिन एकछिन, तपाईँ ठुलो कुरा नगर्नु न, एकछिन ठुलो कुरा नगर्नु यहाँ एकछिन।
तपाईँहरू मिल्ने कुरालाई पनि तपाईँहरूले नउचाल्नु नि भनिदिएको छु मैले।
यहाँ सुन्नु दाइ सर, यसो मैले एउटा आइडिया अझै पनि छ के उहाँको बहिनी नलगी नजाने भने लगेर जानु, म नाति र उसलाई जान्छु।
लानु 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 जा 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 जा, हाम्रो छोरा बस्छ,
ए भाइ, ए बा भाइ, सबभन्दा ठुलो समस्या तिमीलाई देखेँ मैले, हेर एकछिन न एकछिन, सबभन्दा ठुलो समस्या यो भाइको देखेँ न।
हाम्रो छोरा हामीसँग बस्छ। बाबा लाटो समस्या त्यही हो।
एकछिन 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 न, ए भाइ नबोल्नु न, यो भाइको देखेँ।
पनि सुन्दैछु भने योसँग यो सुत्दैन अरे, त्योसँग यो बुहारीसँग त्यो सुत्दैन अरे र यो हिँडेको अरे भन्नु सुनिरहेको
यहाँ सुन्नु न, यहाँ सुन्नु न, दबेर नबोल्नु ल।
सुत्न पाएन भनेर
अब हेर्नु, तिमीहरू दुईजनाको बिचमा अरू झगडा गर्नुपर्ने को को? एकछिन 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 एकछिन, यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु, यहाँ
लिएर जानुहोस्,
भान्जीलाई लिएर जानुहोस्,
लिएर जानुहोस्। तपाईँहरूको मान्छे हामीले भनिसक्यौँ, हामीले लिएर जानुहोस्। तपाईँहरूको मात्रै बोली माथि हुँदैन, हामीले पनि बोल्नु पाउँछौँ।
ओके,
के हामी बिहा हामी चाहिँ के, हामी चाहिँ मान्छे होइन?
यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु। सबले भन्यो, ओके मैले बुझेँ, मैले यहाँ सुन्नु है, यहाँ सुन्नु,
लिएर जानु है तपाईँहरूको मान्छे।
बस्दिनँ भनिरहेको
एकछिन एकछिन
हामी जिम्मेवारी लिँदैनौँ नि, फेरि हामी जिम्मेवारी लिँदैनौँ,
एकछिन एकछिन, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु न,
लुकाएको रहेछ नि, लुकाएकै हो र त।
जिम्मेवारी लिँदैनौँ,
यत्रो दिन चाहिँ नआउनु अनि आज चाहिँ आउनु।
यहाँ आउनु, यहाँ आउनु।
एक सर साँच्चै भनौँ भने उहाँहरूले एकचोटि फोन गरेन, हामीले सोद्धा पनि नखोज्नु अझ त्यसो भनेको, भरे लुकाएर राखेको होइन।
जिम्मेवारी लिँदैनौँ हामी।
लुकाएर राखेको होइन,
होइन होइन, उनीहरूले
होइन,
हामीले भेटे हो,
कहाँबाट लगाइदिएको?
यिनीहरूलाई थाहा छ,
यिनीहरूले
होइन थाहा थिएन, थाहा थिएन।
हामीलाई सबै थाहा पाइसकेको सर।
थाहा छ, थाहा छ, थाहा छ सर, थाहा छ।
र पनि हामीले मिडिया लगाउँ
500 रुपियाँ दिएर पठाइदिनु अरे।
यहाँ सुन्नु, एकछिन बुवा, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु सर, यहाँ आउनु त।
भनेर हामीले गरेको मात्रै, मिडिया लगाउँ भनेर मात्रै मैले भनेर मात्रै यिनीहरूले राखेकै हो।
यत्रो दिन यिनीहरूले फोन नगर्नु, हामीले फोन गर्दा पनि बेजेत हुन्छ अरे मिडियामा आउनलाई, यो
माइती
एकछिन यता यता आउनु, यता आउनु।
माइजूलाई बेजेत हुन्छ अरे मिडियामा आउनलाई,
खानामा जान यिनीहरूको ब्याजत हुने।
यहाँ सुन्नु, अब
थानामा आउनलाई बेजेत हुने।
दर्शकवृन्द, हामीले एउटा भिडियो तपाईँहरूमाझ पस्केका थियौँ जहाँ यी भाइ चाहिँ मकै बारी बारी भागिरहेको अनि उहाँको श्रीमती चाहिँ हराएको विगत एक महिनादेखि। उहाँको श्रीमती चाहिँ विराटनगरको बस पार्क छेउमा एउटा होटलमा काम गर्दै बसेकी रहेछन् अनि साथमा छोरा पनि रहेछ। त्यहाँबाट यहाँ आइसकेपछि उहाँ यसरी भाग्नुको कारण चाहिँ के हो भन्ने विषयमा पनि हामी छलफल गर्दैछौँ। अनि अर्को कुरो, भाइले चाहिँ श्रीमतीलाई यसरी जहिले तहिले भाग्दै गर्दा पनि भाइको पनि त केही गल्ती होला होइन, हामी यही विषयमा कुराकानी गर्छौँ। सबैभन्दा सुरुमा चाहिँ बहिनीलाई नमस्ते, म तपाईँसँगै सुरु गर्छु। के नाम भयो तपाईँको?
मेरो नाम गीता विश्वकर्मा हो।
गीता विश्वकर्मा। घर छोडेर चाहिँ सुरु दिनमा कतिखेर भाग्नु भएको थियो?
म बेलुका भागेको हुँ।
बेलुका? बेलुका कति बजीतिर?
म उज्यालो हुन आँटेको थियो यतिखेर म बेलुका।
लाठी।
बिहानको राति?
हजुर।
ए, छोरालाई पनि थाहा रहेछ नि। कहाँ छ मम्मी? कतिखेर निस्केको मम्मी र तपाईँ?
लाठी।
लाती कहाँ जाने भन्यो
मामाला।
मामाला? अनि मामाला जानुभयो त? कहाँ जानुभयो? कहाँ लग्यो मामुले?
मामाला।
कहाँ लग्यो?
मामाला।
खोइ फोन एकछिन उयो गरौँ न हौ, उता दिनु त यो फोन। मामालाई जानुभयो?
साइडमा राखिदिनु न,
अनि त्यसपछि कसलाई भेट्नुभयो?
बुवालाई।
बुवालाई? त्यो दिन मामालाई गएको, तपाईँ माइती गएको?
ए म गएको थिइनँ।
ए, माइती जानु भएन?
म गएको
बोलिङ।
एकछिन एकछिन। अनि कहाँ जानुभयो त?
म उता डाइरेक्ट उता विराटनगर चाहिँ काम भेट्नु भनेर गएको थिएँ। यहीँ होटलमा काम गरेँ। म कहीँ गएको थिइनँ।
त्यहाँ होटलमा त नि 8 दिन मात्रै हुँदैछ भन्थ्यो त।
म उता जोगमुनि गएको थिएँ काम खोज्दै। मलाई एउटा दाइले भेट्नुभयो, मलाई यहाँ काम लगाइदिन्छु भन्नुभयो। मैले यहीँ गरेँ। अनि म उतै बसेँ, यहीँ आएँ।
जोगमुनीमा चाहिँ कति समय काम गर्नुभयो?
मै गरिनँ मैले।
गर्नु भएन? सुरु कहाँ बस्नुभयो सुरुमा चाहिँ?
म एक रात उता बाटोमा बाँस कसैले दिनु भएन, बाँस कसैले दिनु भएन, बाटोमै उज्यालो पारेँ, बाटोमै सुतेँ म, यहीँ बसेँ, अरू कहीँ बसिनँ म।
छोडिदिनु, जाऊ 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 कान्छा जाऊ। कहीँ बस्नु भएन, घर छोडेर बाटोमै छोरासँग त्यतिकै उज्यालो पार्नुभयो।
हजुर,
अनि यता होटलमा चाहिँ कसले ल्याइदियो त्यो होटलमा चाहिँ?
एउटा दाइले ल्याइदिनु भएको थियो।
दाइलाई चाहिँ के भनेर चाहिँ त्यहाँ होटलमा लगिदिनु भयो त?
मैले दाइ अनि काम भेटिन्छ यता होटलमा, मैले भनेँ नि त, भेटिन्छ भन्नुभयो, अनि यहाँ गर नि त भन्नुभयो, लानुभयो, यति नै हो।
अनि तपाईँले चाहिँ त्यहाँ होटलवालाहरूलाई के के भन्नुभयो त?
मैले के भने, मेरो कोही पनि हुन्न। मैले रिस उठेको बेला अब मैले बुढा मऱ्यो भने नि त, यो मान्छे मलाई जहिले चर्चर दिन्छु।
होइन पख्नु न, त्यहाँ के के भन्नुभयो त्यो होटलमा?
मैले भने त, मैले केही भनिनँ, मेरो ससुरा सासू पनि हुन्न भने, मेरो माइतको बाबुआमा पनि हुन्न भने, बुढा पनि छैन भने, मैले यति नै भनेको।
उहाँहरूलाई त्यही भन्नुभयो, बुढा मरेको भन्नुभयो, सासू ससुरा कोही पनि छैन भन्नुभयो, ढाँट्नुभयो त्यहाँ।
मैले
किन ढाँट्नु भयो त?
ढाँटेको नि किन म मेरो कोही छैन भन्नु पऱ्यो नि मैले। अब जहिले यो के म छ कारण,
त्यो भन्नुको कारण चाहिँ के कारण?
गाउँको कुरा सुनेर आउने अनि छोरालाई सुनाउने। मैले गाउँमा अब उसमा म लेबर काम गर्न जान्छु नि त सर, आँखा लगाउने उसले मलाई मिस्त्रीसँग बोल्ने पनि नदिने मलाई। अनि म यस्तो मान्छेसँग बस्न सक्छु? म सक्दिनँ नि त। बसोस् अब यसको नानी भेटो बसोस्, म जे गरेर पनि मेरो पेट पाल्न सक्छु नि त, भयो त।
अनि त्यसको उपाय चाहिँ भाग्नै पर्छ।
म भागेरै हिँडेको, कति बस्नु त यो।
कतिचोटि भयो भागेको तपाईँ?
म भागेको भएँ, म दुईचोटि भयो। अस्ति नानी पेटमा हुँदा पनि म भागेको हो, यस्तै गर्छु मलाई।
दुईचोटि मात्रै? दुईचोटि मात्रै भयो भागेको?
तिनचोटि भयो भागेको म।
तिनचोटि? तिनचोटि भाग्नुभयो। कहाँ कहाँ जानुभयो त?
म बिराना घरै गएको थिएँ, अरू कहीँ गएको छुइनँ।
कहीँ विराटनगर जानु? अनि विराटनगरमै जानु भन्ने चाहिँ के छ?
म यहीँ काम भेटिन्छ भनेर यहीँ काम गर्न गएँ। यहीँ जे गरेर पनि मेरो नानी पढाउँछु पाल्छु भनेको थिएँ। यसले मलाई अस्ति नै बाबासँग जान्छु भन्दैथ्यो नि त, मैले यसलाई अनि ल्याइदिउँ कि जस्तो लागेको छ, यसको बाउले मलाई फेरि कराउँछ भनेर मैले ल्याइदिइनँ। अनि हिजो पनि मैले यो मान्छेसँग नबस्ने भनेर यही चाहेको मैले गरेँ।
तपाईँले चाहेको चाहिँ के? अनि नबस्ने भए त पहिला चाहिँ किन बिहे अरे त?
मैले गरेको होइन सर, मलाई मामा माइजूले गरिदिनु भएको हो।
कसले गर्यो त?
मलाई गर्नु मन पनि थिएन। मलाई उसको बाबा माग्न आउनुभयो, मलाई बुहारी चाहिएको छ घरमा भन्नुभयो। ल नि त मैले भने, मेरो दिदीको घरमा माग्न जानुभएको थियो मलाई होइन, ल नि त म गर्छु भने, मलाई गर्न मन थिएन। मामा मैले गर नि त, सधैँभरि दिदी घरमा गएर बसेर के गर्छौ भन्नुभयो नि त, हुन्छ नि त भने मैले मानेँ। यस्तो रहेछ यिनीहरूको सन्तान। यसको काका, मैले भने नि, यसको काका मलाई जहिले गाली गर्ने,
सन्तान कस्तो रहेछ? के गाली गर्थ्यो?
मलाई घोप्टेको जस्तो अनुहार पार्ने, अरू बुहारीलाई फेरि भन्न सक्दैन थियो, फेरि मलाई नि भन्छ मलाई, जहिले यसको अँध्यारो मुख हुन्छ भन्छ मलाई, मेरो जहिले यस्तै मुख हुन्छ, अब कस्तो मुख पार्नु पर्ने त।
के भन्थ्यो?
अनि यो घरमा म फेरि कसैलाई खुसी बनाउन सक्दिनँ सर। मासु ल्यायो भने होइन, मलाई अब मासु खाने मन लाग्दैन थियो होइन, मासु खाइनँ भनेर गाउँमा म सुनाउँदै गयो भन्छन्, अनि गाउँको कुरै नारो सुनेर आउँछन् मलाई त किन अनि तँलाई मैले मासु खाने दिनँ अरे, मेरो बुढो मात्रै होटलमा खान्छ अरे भने अरे मैले।
एकछिन। अनि अब श्रीमानबाट चाहिँ तपाईँले के चाहेको?
त्यति नै हो। मैले
कान्छा उता उता जानु त उयो साथीसँग।
भने त यो मान्छेसँग म बस्दिनँ भने त, यति नै चाहेको मैले।
अब हेर्नु है, म तपाईँलाई के भन्छु भने नि, बस्न नचाहेको भए पहिला तपाईँको माइजूले बिहे गरिदिँदाखेरि नै बिहे नगर्नु पर्थ्यो क्या। अब अहिले छोरा भइसक्यो तपाईँहरूको।
होइन, म जस्तो बुढी राम्रै भेट्छ नि नानी पाल्ने भयो त, म बस्दिनँ यो मान्छेसँग भयो त।
यहाँ सुन्नु न,
जति सर बस्यो सर, म बस्दिनँ, यो मान्छेले मलाई काहीँ गरेर राख्नु पनि सक्दैन भने त मैले। म छुट्याएर राखेको छु होइन एउटा घरमा।
राख्यो भने चाहिँ नि त
मैले यसलाई भने मैले घर बनाएर राख्न त भने ल ल ल ल भन, मानेन फिटिक्कै। पैसा कमाएर ल्याउँछ, भोला मात्रै खान्छ, रक्सी खाँदैन, भोला मात्रै खान्छ, सय सयको भोला किन्छ, जम्मा गर्न त भन्यो भने मेरो कुरा फिटिक्कै सुन्दैन यो। अनि यो मान्छेको म बस्छु त भन्नु त सर, म भने त
अनि तपाईँ नबस्ने अब?
नबस्ने म जस्तो राम्री भेटिहाल्छ नि उसको आमा बाउलाई बुहारी राम्री चाहिएको, म त जहिले रिसाउँछु, मेरो मुख अब यस्तै हो नि त, मेरो माइतीलाई पनि थाहा छ नि त यस्तो।
अब बुढाले तपाईँलाई एउटा कहीँ कोठा खोजेर बुढाबुढीसँगै बस्दा
नाइ नाइ म बस्दिनँ, म यो मान्छेको भयो त नबस्ने भने त म कोठा राखेर राखोस् कि जे गरेर राखोस् कि भयो, म बस्दिनँ।
बस्दै नबस्ने?
उसको पहिलेको बुढी पनि यस्तै मलाई गर्थ्यो, यस्तै छोडेर गएको। मलाई गाउँकोले भन्नुहुन्थ्यो मेरो पहिलेको सौता बाठी छिन् रे।
मलाई त जे गर्दा पनि अब हेप्छन् नि त मलाई त, मेरो त आमा बाउ छैनन् भनेर मलाई कान्छी बुवालाई फेरि यति साह्रो
के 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 भनेर हेपे?
मलाई जहिले मेरो मुख अब अँध्यारो भयो, ऊ मेरो नन्द आउनुहुन्थ्यो नि त जहिले माइत, के भन्थ्यो मेरो छोरी आउँदा रिसाउँछ भन्थ्यो मलाई।
त्यतिमै तपाईँले चित्त दुखेको?
नै नै नै, मलाई किन चित्त दुख्नु, मेरो नन्द आयो भनेर मलाई किन चित्त दुख्नु।
अनि अरू अब भन्नु न भन्नु, तपाईँले चित्त नबुझेको कुराहरू।
मैले भने त सर,
त्यतिमै तपाईँले घर छोडेर भाग्नुभएको?
मलाई गतिले यो मान्छेले कमाएर एक रुपियाँ पैसा पनि दिँदैन थियो। अनि मैले गाउँ गाउँमा सुनाउँदै हिँडेँ भन्थेँ, गाउँको कुरा सुनेर आउने, तेरो बुढीले त यस्तै त सुनाएर गए सुनाइ गाउँमा भन्थ्यो मलाई।
के के सुनाउनु तपाईँले चाहिँ के के सुनाउनु भयो त?
मैले त के सुनाउनु, मैले सुनाएको छैन, उसले सुनाउने हो, मैले के सुनाउनु।
अनि बुढीले त नबस्ने भन्यो तपाईँसँग?
नबसोस् नबसोस्, म त बस्दिनँ।
बुढी
गाउँको कुरा सुन्ने अनि आउने अनि गाउँको कुरा जाने, दुनियाँलाई हल्ला फिजाउने, त्यही हो।
सुन्नु भयो नि, मेरो गल्ती रहेछ कसको गल्ती रहेछ सर हो?
अनि हल्ला चाहिँ के फिजायो त बुढीले?
म गाउँमा सुनाउँदै हिँड्छु रे। म
बुढा मासु, म बुढाले मासु पनि दिँदैन, पैसा एक्लै दिन्छ मम्मीलाई, त्यसो भनेर।
त्यस्तो त्यस्तो कुरा सुनाएछ?
सुनाए।
कसले भनेको यो चाहिँ?
उसले भनेको।
अनि गाउँमा चाहिँ कसले भनेको?
गाउँको मान्छेले अस्ति मम्मीहरू जानुभएको थियो, अनि मरिच किन जानुभएको थियो, तिम्रो बुवाले त यसो यसो भन्यो, छोराले मासु पनि किनिदिएर खुवाउँदैन अरे भनेर। त्यही नै हो, त्यही नै उसले
अनि त्यो न्युमा तपाईँ आएर सुन्नु न, त्यो न्युमा आएर तपाईँले यता बुढीलाई कराउनु भयो?
ऊ निस्केर गएको। कुटिनँ,
त्यो कराउनु चाहिँ भयो नि त।
कराइनँ मैले।
अनि के भन्नुभयो?
कराएन, मलाई यत्रो वर्ष भयो बिहे गरेर ल्याएको, कुट्दैन उसले मलाई।
कुट्दैन? कराउँछ?
मलाई कुट्दैन, उसले मुखले मात्रै कराउँछ, कुट्दैन बिचरा। मलाई नानी पेटमा हुँदा पनि कहिले कुटेन, उल्टै मसँग डराउँछ ऊ।
बरु तपाईँ कुट्नुहुन्छ होला नि त?
नै नै नै, म कुट्दिनँ।
कुटेको छ कि छैन?
म अर्काको छोरालाई म किन कुट्नु?
कुटेको छ कि छैन?
ज्यान के छ र मेरो?
कुटेको छ कि छैन?
मैले एकचोटि उसलाई कुटेको छु। रिस उठ्यो भने त मलाई त मान्छे पनि मार्न आउँछ नि, थाहा छ नि।
पुरै आत्मा चढेर आउँछ कि क्या?
आउँदैन मलाई आत्मा चढेर, मलाई आत्मा चढेर किन आउनु?
अनि कसरी त अनि त्यो मान्छे मार्नु आउँछ त तपाईँलाई?
मलाई उसको बुवाले मलाई जहिले के भन्थ्यो, जहिले उसलाई अर्को बिहे गर भन्थ्यो, बसोस् न अब बिहे गरेर।
अनि गर्यो त उसले?
गरोस् न, म गर्छ होला नि त अब, म जस्तो राम्रो नगरे मलाई बाल गरोस् न अब भने त सर म नबस्ने।
गरेको छैन नि त। बस्दै नबस्ने? कहाँ जाने त?
जान्छु नि, जे गरेर पनि मेरो पेट पाल्न सक्दिनँ म।
पेट त जसले पनि पाल्छ कि।
म
अनि त्यो बच्चा चाहिँ अब के गर्ने?
बसोस् न उसकै बाउसँग बसोस्। अस्ति पनि बाबा बाबा भनेको, आज पनि मलाई बाबा लिन आएन भन्नु, ठ्याक्कै यसको बाबा आयो। मैले यसको अनुहार हेरेको थिइनँ, नन्दको अनुहार देखेँ क्या। अनि म त को रहेछ, नन्दको अनुहार झनक्क देखेँ मैले, कल्पना आन्टीलाई देखेँ, अनि मेरो नन्दलाई देखेँ, सासूलाई देखिनँ मैले, उसलाई र आन्टीलाई मात्रै देखेँ मैले। अनि म यहाँ पसलमा गएँ नि बिस्कुट किन्ने, मलाई को हो भन्नु भन्दा आन्टीले हो, म बोलिनँ, यति नै हो।
त्यति नै हो।
मेरो
अनि तपाईँको श्रीमानले देख्नुभएको भएन त्यहाँ आउँदा?
देखिनँ मैले नै देखिनँ मैले।
होटलमा आउँदा? ए देख्नु भएन?
मैले मेरो नन्द र आन्टीलाई मात्रै देखेँ।
भाइ बुढीको कुरा सुन्यो नि होइन? अनि तपाईँ चाहिँ त्यो बाहिरको मान्छेहरूको कुरा सुनेर होइन, त्यो बुढीलाई चाहिँ वचन लाउने कुरा त नि राम्रो होइन नि त भाइ। अर्को कुरा सुन्ने हो, आफ्नो घर कसरी सम्हाल्ने त्यतातिर ध्यान दिने हो नि, हो कि होइन?
हजुर।
त्यो अरूको कुरा सुन्ने आएर भन्ने त्यो होइन नि त। त्यही कुराले त उयो बुढी भएको छ त, हो कि होइन भन न?
हो।
अब के गर्ने त?
खै के गर्नु?
गल्ती कहाँ भएछ त? त्यही सानो सानो कुरामा भएछ नि त होइन?
हजुर।
अब के गर्ने, फकाएर राख्ने हो?
ए फकाएर राख्ने कि म केटाकेटी हो र? म बस्दिनँ भने त मान्छेसँग।
अब बुढी फकाउँदा के हुन्छ त?
म बस्दिनँ यो मान्छेसँग भयो त, म सक्दिनँ यो मान्छेसँग।
नसक्ने?
नसक्ने। यसको आमा बाबुको जहिले चर्चर गाली।
होइन, तपाईँहरू छुटेर बस्नु नि त कहीँ।
म छुट्याएर राखेको थिएँ, मलाई एउटा कोठा दिनुभएको थियो बाबा आमाले मलाई। एउटै चुलोमा खाना को पकाउँछ सर भन्नु?
होइन, चुलो अलग गर्नु, छुट्टै बस्नु नि त।
मैले उसलाई भनेको थिएँ सर, मैले होइन, आमा बाउले घर बनाउन दिनुभएको थियो, उसलाई मैले पैसा जम्मा गर घर बना, कति मैले बारम्बार भन्छु केटाकेटी जस्तो छ मान्छे, को बस्न सक्छ यो मान्छेसँग?
अनि तपाईँलाई चाहिँ केटाकेटी जस्तोसँग नबसेर कस्तो बुढो मान्छे जस्तोसँग बस्ने?
अब म छोडेर गएँ हेर्नु होइन, हेर्नु म अब छोडेर गएँ भने यो मान्छेसँग नि म जस्तो बुढी भेटाउँदैन, बुझ्नुभयो यो मान्छेले।
हो त्यही र त बस्नु भनेको त।
म बस्दिनँ भयो, म सक्दिनँ मान्छेसँग भयो त, म सक्दिनँ।
तपाईँले मात्रै उसलाई सम्हाल्न सक्छ क्या?
म के यो मेरो को हो र म त सक्दिनँ सर, मैले अहिले पनि भन्नु खोज्छु।
अनि नसक्ने भएछ नि किन चाहिँ त्यत्रो छोरा पाइराख्नु त फेरि? पहिल्यै नपाउनु पर्थ्यो नि त नि।
त पनि भन्न, बुढीले कुट्ने गाली गर्ने के के जान्थ्यो त पनि भन्, उसले गाउँतिर गएर के के भन्दै कुरा काट्दै हिँडेको छ।
के गर्ने? के के भन्थ्यो?
कस्तो भनेछ भन्न त पनि के
अब भन्ने होइन, बुढी फकाउ भाइ। के
मजाले बोल,
के अघि भोला खाइ क्या हो?
बोल्दैन यो मान्छे बोल्दैन, देख्नुभयो नि।
दाँत यहीँ गर त, दाँत यहीँ।
मेरो दाँतै यस्तो छ नि त।
ए बेसी भोला खाएर हो।
हजुर हजुर।
त्यो भोला कतिको गनाउँछ?
खान्छ नि भोला, 300को भोला किन्छ।
दिनमा आमामामा 300को एक दिनमा।
मैले ढाँटेको होइन सर, मेरो 100को किन्छ, 300को भोला किन्छ।
मकै जतिकै चपाउँछौ कि क्या हो?
अनि यस्तोले पैसा जम्मा गर्छ, गर्दैन नि।
है भाइ, क्यान्सर हुन्छ नि फेरि। सकिन्छ फेरि जिन्दगी त।
अब मैले घरमा हेर्नु न के के छैन भन्यो भने, तेल छैन भने ल्याउँदैन किनेर।
ए नि
मैले दोकानमा
होइन यस्तो भयो, बुढी भेटियो नि त। अनि हिजोसम्म त बोल्दै थियो, रुँदै थियो, म त्यो बुढी बिना बाँच्न सक्दिनँ भन्दै थियो होइन। हिजो मकैबारीमा पनि त्यसै भन्दै थियो होइन। अहिले बुढी भेट्यो कि भित्रभित्र खुसी भइरहेछ, मुसु मुसु हाँस्दैछ।
होला नि, म त बस्दिनँ त, बस अर्को ल्याएर भन्दैछु त। म त कुनै हालतमा म बस्दिनँ भयो त कसम।
यस्तो अनि यस्तो श्रीमान रानी किन छोड्नुहुन्छ हौ?
म बस्दिनँ। मम्मी बाउले अर्कै खोजिदिइहाल्नुहुन्छ नि, म जस्तो हो।
खोज्दैन, मम्मी बाउले बुढी खोजिदिने र।
म यही आँखाले हेर्छु मेरो बुढाले यस्तो बुढी ल्याए सौता ल्याएछ भनेर। कुन बेला कुन बेला म उसलाई हेर्न आउँछु।
आउने। किन हेर्न आउनु?
म आउँदिनँ नि त भयो त,
ल आउनु आउनु आउनु।
आउँदिनँ म। भयो, राम्रो राम्रो बुढी भेटायोस् उसको लागि, मेरो जस्तो नभेटियोस्, यही हो।
कस्तो लाग्यो बुढीको कुरा? हाँस्दैछ त साथी त।
ओइ बोल्न सक्दैन।
आज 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 बुढी
किन बोल्नु?
के भनेको सुन्न, त्यो बुढी छैन टक गरेर आएको हो।
भेटेपछि।
बोल्दैन देख्नुभयो नि, ऊ मम्मीले भन्नुहुँदैछ नि उता, सासूले भन्नुहुँदैछ देख्नुभयो नि।
बाबा के के
ठिकै छ, ठिकै छ। होइन एकछिन म तपाईँहरूसँग नि कुरा गर्छु, अहिले पर गएर पनि छलफल गरौँला होइन। तर अनि बिचरा भाइ त सोझै छ नि त मान्छे।
सोझै छ, मलाई पनि थाहा छ यो मान्छे सोझो छ भनेर। उसको आमा बाबा पनि सोझै हुनुहुन्छ।
अनि किन चाहिँ अनि चुपलाई बस्नु नि त गरी खाएर।
किन बस्न? म बस्दिनँ भयो त, म यो मान्छेसँग सक्दिनँ सर भने त।
ओके यसो गर्नु नि त, ओके यसो गर्नु, तपाईँ काम गर्न जाने होइन?
म जे गरेर पनि म होटेलमा काम गर्न सक्छु। अब मलाई भेट्यो नि उसले मलाई।
होइन यता सुन्नु न, यहाँ सुन्नु, त्यो के अरे सँगै बस्ने भन्ने पनि होइन। तपाईँ ल ठिक छ काम गर्नै जानु, कहीँ काम गर्नु, तर कन्ट्याक्टमा रहनु क्या।
म हेर्नु एउटा कुरा भन्छु सर, म एउटा कुरा भन्छु सर, म होटेलमा पनि काम गर्छु। मैले उसलाई भनेको थिएँ होइन, मलाई के भन्यो उसले, होटेलमा काम नगर, लाज लाग्छ, मेरो काका हो ससुरा हुनुहुन्छ भन। अनि तिमी मैले कति गर्छौ लेबर काम, मैले भने नि त। अस्ति विदेश जान आँटेको छु होइन, उसको काकाले हो भन्नुभयो, नजा भन्नुभयो, सुने उसको साथीसँग जान आँटेको थियो।
कुन देश जान आँटेको थियो?
दुबई
म ढाँट्दिनँ सर, मैले पठाउने नै खोजेको छु उसलाई। अब मेरो बुढो विदेश गयो भने म त्यहाँ आमा बाउसँगै बस्नु पऱ्यो भनेको छ नि त। बिचरा गएन, सोझो छ नि त बिचरा, जे भने पनि मान्छ नि त आमा बाउले भनेको त। मैले ढाँटेको होइन सर, यति हो मेरो भनाइ।
यो लुगा चाहिँ पुरै कालै कालो छ त, के लागेको यो?
अहिले मेरो काम गरेर आएको, काम गर्दा
लेबर काम गरेर।
काम गरेर अनि काम गर्दा गर्दै आएको बुढी भेट्यो भन्ने बित्तिकै त्यत्तिकै तुफान हिँड्दै क्या?
हजुर हजुर।
आमामामामा बुढी हेर्नु त कति धेरै माया उसलाई, लुगा सुगाको पनि वास्ता छैन।
भयो, मलाई माया लाग्दैन कसैकोमा।
के काम गर्दै थियो भाइ?
बाटोको।
हो नि काम गर्दो रहेछ त नि, पैसा दिँदैन तपाईँलाई?
गरेर के गर्नु त अनि, यत्रो वर्ष भयो एउटा सुन त किनिदिएको छैन कतिलो।
सुन त महँगो छ नि त अहिले, कसले किन्नु सक्छ सुन?
म एउटा कुरा भन्छु सर,
ए हामी त सुन किनेर लाएको छैन।
मलाई उसले पहिले मलाई बिहेमा ल्याइदिएको थियो होइन, घाँटीमा ल्याइदिएको थियो नै, सुन हो कि के हो मलाई थाहा छैन।
के ल्याइदिएको थियो सुन? के ल्याइदिएको थियो लुनार?
सुन सुन
सुन हो। अनि
अनि यो आमा बाउलाई किस्तामा पुग्ने यो पैसा पुगेन, यो राखिदिनु भएको छ। मैले यो निकाल्दै भने भनेको छुइनँ।
त्यो उकास दिएको छैन?
अरू बुहारी भए त, बाठी बुहारी भए त निकाल्न लाउँछ नि त, म त भन्दिनँ नि त।
कतिमा राखेको?
खै कतिमा राखेको छ थाहा भएन।
लु उकासेर देऊ
ल
मलाई चाहिँदैन भयो, उसको अर्को बुढी ल्याउँछ उसलाई नै दोष।
बुढीको त्यो चाहिँ।
म यो मान्छेसँग बस्दिनँ भने नि त सर, म यो मान्छेसँग बस्न सक्दिनँ नि भने नि,
तपाईँ नै हो नि त अनि उसको बुढी। अनि के चाहिँ गरेर उसले? अनि के चाहिँ गर्यो लु भन्नु त?
म बस्न सक्दिनँ भने त,
अनि लु भन्नु न, तपाईँलाई कुट्यो पिट्यो अथवा घरेलु हिंसा के गर्यो
पिटेको छैन मलाई, म बस्न सक्दिनँ।
कि कसो? तपाईँ दायाँ बायाँ त कतै के गरे होइन?
म त छैन मैले गरेको केही पनि, म बस्नु बसोस् न, म जस्तो राम्री बुढी भेटिहाल्छ नि, म किन बस्नु हौ।
अनि के छ त अनि आखिर? राम्री बुढी भेट्ने भए तपाईँलाई मरिमरि खोज्थ्यो,
अब उसको नानी भेट्यो त नानी लान्छ भयो त नि।
नानी लान्छ नि त उसले त बुढीको माया लागेर हो नि।
म मेरो माया उसलाई लाग्दैन भयो त,
बुढीको माया लाग्छ लाग्दैन भाइ?
लाग्छ
यस्तोको मलाई माया।
ऊ सुन्नु है, सुन्नु है, म फेरि सोध्छु, बुढीको माया लाग्छ लाग्दैन भाइ?
म
लाग्छ, धेरै लाग्छ।
कति लाग्छ? अनि
अहिले मलाई घर लान्छ, उसको फ्यामिलीले मलाई अहिले के भन्छ मलाई, ऊ दुनियाँसँग सुतेर आए, मेरो छोरासँग अहिले आए भन्छन्।
भन्दैन, सबै छ हेरिरहेछ, कसैले भन्दैन, कसैले।
म बस्दिनँ नि त सर, म यो मान्छेसँग बस्दिनँ भन्दिनँ त,
तपाईँहरू भन्नुहुन्छ यो कुरा देख्नुभयो? देख्नु भएको छैन नि?
म बस्दिनँ भने नि त,
कोहीसँग सुते देखाएको छ? बिचरा होटलमा काम गरिरहेको थियो होइन, राम्रैसँगले थियो त।
म बस्नु सक्दिनँ। म मान्छेसँग
त्यो मान्छेले त्यतिकै भन्दैन नि।
के तपाईँलाई नराम्रो कसैले भनेको छ र?
म बस्दिनँ भने छैन नि, म यो मान्छेसँग बस्दिनँ भने त।
छैन नि। अनि किन, कारण के त? लु खुलाउनु न त कारण,
नै केही म बस्दिनँ भने त।
खुलाउनु न त, किन
के हो त भन न त, कारण त चाहियो नि त।
नबस्नुको कारण चाहिँ के?
मलाई जहिले घरमा चर्चर दिने, गाली गर्ने सासू।
कसले दिने? सासूले, सासू बुहारीको त्यस्तै हो जहीँ पनि।
मलाई हेर्नु अब अलिकति बाझ्यो भने
हेर्नु यहाँ सुन्नु, एकछिन एकछिन एकछिन, म सबैलाई भन्छु, सासू बुहारीको टाङ्राङ टुङरुङ जसको घरमा नि पर्छ। ओके।
लापा झगडा पऱ्यो भने गाउँमा सुनाउने, मैले कपाल भुताले भन्ने। अघि मेरो माइजू फोन गर्नु, मैले सुन्नुभयो होला नि मेरो माइजूको कुरा।
अब सासूले ठिक छ मेरो छोरा बुहारीको भविष्य अब मेरो कारणले हुँदै रहेछ भनेर पक्कै सासूले चाहिँ कहीँ छुट्याएर तपाईँहरूलाई राखिदियो भने के गर्ने?
म त छुट्टा राख्ने बस्ने, म बस्दिनँ भयो त।
तपाईँलाई सासू तपाईँ त्यो गर्दा नबस्ने भनेपछि दाल में कुछ काला है,
नबस्ने म। अब मेरो मेरो
काला बहुत काला है,
बहुत काला है, हो कि भन्नु भन्नु आफै चित्त आफै बुझ सोच्नु न।
थोडा
ल ठिक छ, सासूसँग तपाईँको चित्त दुखेछ होइन, ल ठिक छ, सासूले छोरा बुहारी अलग गएर बस, तिमीहरूको आफ्नो कुराले आफ्नो आफ्नो तरिकाले गरी खाऊ भनेर छोडिदियो भने चाहिँ नबस्ने अनि?
मेरो एउटा कुरा पनि छ, मेरो एउटा कुरा पनि छ सर, सुन्नुहुन्छ? नबस्ने।
अनि
मेरो सासू यहाँ इटरी आउनुभयो भने अस्ति मैले कुटेँ भनेर यहाँ इटरी पनि सुनाएको रहेछ।
सुनायो कि सुन्नु न, उनीहरूले सुनायो होला, त्यो पाद्यो भन्दा मर्यो, छेर्यो भन्दा खै के भयो भन्ने टाइपको त्यो कुरा नगर्नु। जिन्दगी चलाउन सजिलो छैन, सबै कुरा आफूले सोचेको जस्तो हुँदैन होइन। यो नानीको त उसको त भविष्य अझै डल्लै बाँकी छ, पछि यो अलिकति पढे लेखेर ठुलो भयो भने यो मेरो बाबुआमा यति सानो कुराले पनि चाहिँ छुटेर मेरो चाहिँ भविष्य बर्बाद बनाइदियो भन्ने सोच्दैन, आफै सोच्नु त।
ए अहिले पनि पढिहाल्छ, उसको बाउले पढाइहाल्छ नि भयो। ए ऊ मेरो ससुरा सासू हुनुहुन्छ नि, हेरिहाल्नुहुन्छ नि,
ए त्यो कहाँ तपाईँको बच्चा अरूले हेरिदिन्छ?
हेरिदिनुहुन्छ नि। अब उसलाई नि माया गर्छ नि धेरै नि।
नाति त त्यो माया गर्ने हो, त्यो उनीहरूले त माया मात्रै हो।
मैले भने नि सर,
बेजा बुढी आमा कति 2-4 वर्ष बाँच्छ अब होइन,
म त यो मान्छेसँग बस्न सक्दिनँ, मैले अहिले भने सर, म
बुझ्यो नि कुरो त्यस्तो हो। अब ल ठिक छ, तपाईँलाई बुढोसँग तपाईँको गुनासो छैन,
छैन, मलाई उसँग केही गुनासो छैन, मलाई किन
सासूसँग गुनासो हो। ल सासूले भरे तपाईँलाई भनिदिन्छ तिमीहरूलाई कहीँ कोठा खोजेर बस।
होइन, म कोठा लगेर पनि म बस्दिनँ। उसलाई मेरो बानी थाहा भयो, म जहिले भागेर हिँड्छु भनेर। ऊ आमा बाउसँग बस्यो,
तपाईँ किन भागेर चाहिँ हिँड्ने?
मलाई जहिले यो घरमा चर्चर दिने।
अन्त त्यही र त तपाईँलाई त्यो टचर भयो त्यो घरमा होइन, घरमा टचर भयो, सुन्नु है भाइ, घरमा टचर भयो अरे, बुढीलाई कहीँ अलग लगेर राख्ने बस्ने हुन्छ हुँदैन?
हजुर हजुर हुन्छ।
अनि
अहिले हुन्छ भन्छ नि सर, अहिले होइन
होइन लागेर राख्नु नि, यदि राखेन भने तपाईँ निस्किनु न त।
होइन, अहिले राख्छु भन्छ नि, यो जम्मैजनाको अगाडि राख्दैन नि भरे फेरि यसले।
राखेन भने जाने, यहाँ रेकर्ड पनि छ हामी।
म बस्दिनँ भने नि त मान्छेसँग, म बस्दिनँ भने त मान्छेसँग।
होइन राख्यो भने त बस्नुहुन्छ होला नि,
म राख्यो भने म बस्दिनँ भयो त।
किन?
नै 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 भयो भयो त, भयो त।
अनि तैँले बस्दिनँ भने कारण चाहिँ के हो त्यो भन्न त भयो।
म होटलमा काम गरेर म ज्याउनु पाल्छु मेरो जिन्दगी, म किन बस्नु म भन्नु त।
होइन, बस्दैन भनेको बारम्बार भइसक्यो कि हराउँदै हिँड्दै आउँदै गरेको 4-5 चोटि भइसक्यो सर, होइन सबै
अनि हिँडेको त बारम्बार हिँडिसक्यो कि सरले चारपल्ट भइसक्यो हिँडेको पनि, अनि कसरी
ल
हाम्रो अर्का
हुन्छ?
ठिक छ, उसो भए अब यहाँ तपाईँको माइतीहरू कोही छैन होइन, तपाईँहरू माइतीसँग पनि भेट्ने सबैजना छ।
मेरो माइती सालबारीमा हुन्छ माइजू, म मेरो माइजूलाई सल्लाह गर्छु, म माइजूलाई यस्तो भन्छु, माइजू म ज्वाइँसँग बस्न सक्दिनँ भन्छु।
अब तपाईँ
मैले माइजूलाई जहिले
तपाईँहरूको उयो छ कि छैन, के अरे म्यारिज सर्टिफिकेट छ कि छैन?
बेदर्द
बेदर्ता
बिहा
बेदर्ता छ।
छ होइन?
त गरेको गरेको
यदि तपाईँ बस्न चाहनुहुन्न भने अब बकाइदासँगले कानुनी प्रक्रियामा जानुहोस् होइन, अदालत जानुहोस्, 12-15 हजार कति खर्च हुन्छ, धेरै खर्च पनि हुँदैन
अदालत त जानु
बोल्नु छैन, आफ्नो मनको कुराहरू पनि
होइन। गएर तपाईँ बस्न नचाहेको हो नि त, तपाईँले गएर निवेदन दिने हो, उहाँले होइन,
म बस्दिनँ मान्छेसँग।
उसले म राख्दिनँ भनेको अलग कुरा हो,
बुझ्नुभयो नि? अब उसले त राख्दिनँ भनेको होइन नि, राख्छु भनेको छ त।
चाहँदैनन् भने त उसलाई दिनुपर्छ, उसलाई आफ्नो
के पनि बिचरा उसले त राख्छु भन्छ नि सर मलाई, म त बस्दिनँ नि त भयो त।
अब माया पनि त गर्दो रहेछ नि त।
मलाई पनि उसको माया लाग्छ। मेरो बुढा मैले सपनामा देखेको थिएँ, म त मेरो बुढो लिन आउँछ भनेर।
ए अँ, अनि त्यति माया रहेछ त।
म यहाँ मान्छेसँग भयो त बस्नु, म बस्दिनँ भयो, म बस्दिनँ, म बस्दिनँ मान्छेसँग भयो।
सपनामा देखेको, सपनामा कस्तो देख्नुभयो उहाँलाई?
सुन्नुभयो नि सासूको मुख उता कस्तो छ ऊ,
सपनामा कस्तो देख्नुभयो? सासूको कुरा छोडिदिनु, तपाईँ सासूसँग जिन्दगी बिताउन आएको कि बुढासँग?
सुन्नुभयो नि। म भयो त, मेरो माइत हिँड्नु यही हो, म बस्दिनँ भने त।
एउटा कुरा, एउटा यहाँ सुन्नु न, यहाँ सुन्नु, तपाईँ सासूसँग जिन्दगी बिताउन आएको कि बुढासँग?
भयो। म अरू म केही कुरा जान्दिनँ, माइत हिँड्नु लु
बुझ्दिनन् के कुरा हत्तपत्त कुरै बुझ्दिन।
तपाईँले कुरै बुझ्नुहुन्न रहेछ, बुझ्नुभयो नि?
भन्नु त।
उसको माइजू छ नि, माइजूको मात्रै कुरा सुन्ने हो क्या।
बुझ्नुभयो तपाईँले नि?
मैले यसलाई कति काखी चेपेको थिएँ, कान्छा छोरालाई पनि यसलाई काखी चेपेको थिएँ, कान्छी बुवालाई भन्दा यसलाई मैले काखी चेपेको थिएँ।
आम्मामा हामी रात दिन कराउँथ्यौँ उसलाई।
ठिक छ, अब हामी तपाईँहरूसँग नि एकछिनमा छलफल गर्छौँ, तर तपाईँहरू दुईजना मध्येमा होइन, तपाईँको चाहिँ बेसी नै बोल्नु हुँदो रहेछ भाइभन्दा होइन। अब भाइ बुढीको कुरा सुन्यौ?
हजुर।
ल अब के भन्ने बुढीलाई, लु कसरी फकाएर राख्ने, के गर्ने तिम्रो हातमा छ, के गर्ने?
खै के गर्नु,
अब कुरा गर न उता,
अब उसको खुसी गर्न
उसको खुसी गर्छ भने गरोस्,
अब
मसँग कुरा गर्ने होइन, बुढीसँग कुरा गर्ने।
म त्यही मसँग बसेन उसको खुसी गरोस्, मैले भन्नु त्यही उसको खुसी गरोस्, मसँग बसेन भने उसको खुसी गरोस्,
उता नजर जुदाएर उता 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 यता सिधा बसेर यता लु यहाँ उता उता भन, उता भन, उता भन, उता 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 बुढीलाई भन।
जिन्दगी बिताउन सक्छ भन्न, उता फर्केर आफ्नो खुसी गर भनेर।
आफ्नो खुसी गर्नु त्यही हो।
गर्छु त भयो त, म जे गरेर पनि मेरो पेट पाल्न सक्छु, तिमी अर्को ल्याएर बिहे गरेर बस्छ भयो त। आमा बाउलाई अनि मैले भनेँ त, अनि मैले पहिले पनि भनेको छु छोरालाई दिएँ आन्टी म जस्तो राम्ररी बुहारी खोजेर ल्यायो भने त मैले।
होइन तिमीले छोडेपछि त त्यो त उसको इच्छा राम्रीको कुरा छोड न, तिमी बस्न सक्दैनौ भने त अरू के भन्नु।
अनि मलाई मम्मी बुवाले मलाई जहिले के भन्नुहुन्छ, जहिले मलाई
अब हामी पर पाउन जाँदा नि तिमी बुहारी मासु खाऊ न भन्दा पनि तिमी नखाने, हामीलाई
ल
मलाई खानु मन लाग्दैन थियो नि त, मलाई मासु
नि खल्लो बनाइदिन्थ्यौ,
होइन, अरू दिदीबहिनी यता बुढासँग कुरा गर,
मन पर्दैन थियो।
कति नराम्रो बनाइदिन्थ्यौ।
बुढासँग कुरा गर।
मैले भने त, उसले भन्यो त खुसी गर भन्यो त, म आफ्नो खुसी गर्छु भयो,
के
होइन ऊ बस्न सक्दैनन् भन्दा गरी खान दिनुपर्छ नि त
गरी खानु
म आफ्नो गरी खान्छु नि त आन्टी।
उसलाई।
मैले भने त तपाईँले
हो त, उसको पनि जिन्दगी हो, उसले गरी खान पाउँछिन्।
पाउँछ त्यो त, तर पनि अब बच्चा छ कि खासै बिग्रेको केही पनि होइन, तपाईँहरूको झगडा भएको पनि होइन, होइन?
हाम्रो झगडा भएको छैन
अनि छुट्नुपर्ने कारण त मैले देखिनँ होइन।
होइन, मैले भनेको यही हो, घरमा किचरी किचरी गर्नुहुन्छ, म यही कारणले घरबाट छोडेर हिँडेको सर।
यस्तो त सबैकोमा हुन्छ त, सबैको हुन्छ हौ।
घरमा त किचकिच त हुन्छ, जसको पनि हुन्छ त बहिनी, बुझ्यो?
राम्रो गरेको छ नि त तिमीलाई। कान्छा छोरालाई कस्तो गरे, हामी रात दिन दिदी भेनालाई कराउँथ्यौँ, हेला गरेर।
यहाँ सुन, घरमा जसको पनि अलिअलि हेर बहिनी, तपाईँले सोचेको जस्तो भोलि तपाईँको पनि छोरा छ, तपाईँको पनि बुहारी आउँछ है, पालो त्यही हो, तपाईँको पनि बुहारी आउँछ होइन। भोलि गएर बुहारी आउँदाखेरि अलिअलि चित्त नबुझेको कुराहरू दुई चार शब्द तपाईँले भन्नु होला, त्यो बुहारीले पनि उसले नै चित्त दुखाएर त्यसरी नै छोरालाई दुःख दिएला होइन। कुरो त एउटै हो नि। अब तपाईँको सासूले पनि हो छोरा बुहारी हो, अब अलिकति बुढी मान्छे अलिकति चित्त दुखाइ होला, उसले पनि दुई चार शब्द भनी होइन। त्यति कुरामा तपाईँले चाहिँ नि घरै छोडेर हिँड्नु त ठुलो गल्ती हो नि त, हो कि भन्नु त?
मेरो गल्ती भयो भयो त। अब मलाई भेट्नुभयो नि, म यो मान्छे भएन त। अहिले उसको नानी भेटियो, नानी लान्छ, म माइत
अझै बिग्रेको केही पनि छैन, तर बस्दा हुन्छ नि त,
छैन। म बस्दिनँ न भयो, नबस्ने।
नबस्ने? लु यस लु लु भाइ तिमी सम्झाउ उता के
होइन होस् न, सब बस्दैन नि
नबस्ने भने त छोडिदिनु नि त।
छोडिदिने?
छोडिदिनु, नबस्ने
अनि अघि बुढीको माया लाग्छ भने होइन,
मायाले त
उसले छोडेपछि मैले पनि छोड्नु त पऱ्यो नि त सर।
अर्को रेडी पारेको छ कि क्या
छैन, मैले के को रेडी गराउनु।
हो?
बिचरा यो त जान्दैन त अनि।
ए जान्दैन? ला नजानेर अनि कसरी छोरा भयो त?
होइन बोल्दैन हौ त्यस्तोहरू, त्यस्तो गर्दैन क्या, त्यस्तो छैन बिचरा।
तपाईँ त्यस्तो कुरा। ए अनि कस्तो कुरा, जानी नजानी छोरा निकाल्ने यत्तिकै हेर,
अँध्यारोमा झट्टै हान्नु होला नि बिचरा।
अँध्यारोमा झट्टी हान्यो अरे। हेर होइन एकछिन, अब हेर भाइ, जे भए पनि नि म चाहिँ के भन्छु भने
हजुर
भाइलाई छाता उडाइदिइरहेको छौँ त।
बुढी तपाईँको राम्रै रहेछ मान्छे, अरू दायाँ बायाँ गर्ने पनि खालको पनि होइन रहेछ होइन।
हजुर हजुर
त्यही हो, उसलाई चित्त नबुझेको कुरा त्यही हो, बरु फकाएर राख्न सक्यो भने राम्रो छ है। म चाहिँ यही भन्न सकेँ। छोरा भोलि गएर सौतेनी आमाले त बच्चा त राम्रो गरेको कहीँ पनि देखिएको छैन, कसै कसैले गरे होला होइन, त्यो सोच्नु।
हजुर।
र अर्को कुरो, आफ्नो बच्चा आफ्नै जन्म दिने आमाले कुटेको र अरूले माया गरेको मिल्दैन नि फेरि, थाहा छ?
कर्म दिने आमाले
कर्म दिने होइन, अर्को सौतेनी आमाले माया गरेको मिल्दैन नि फेरि, बुझ्यौ? आफ्नो आमाले बरु दुई चार झापड हानोस्, त्यही राम्रो हुन्छ। एकदम गम्भीर छ कुरो त।
के भन्नु मैले चाहिँ, अब मैले के भन्नु, अब ऊ बस्दैन भने म किन उयो गर्नु, किन एक्लो लाग्नु।
के नभन्ने, के केही नगर्ने भनेपछि
अब उसको जिन्दगी ऊ गरी खान्छु भनिरहेछ, भोलि फेरि भागिदिन्छ ऊ।
अब उसको जिन्दगी गरी खान्छ न खाओस्।
अनि पोहोर पनि त्यस्तै भएको, अनि के गर्नु?
ए पोहोर पनि भाग्यो है।
अनि पोहोर पनि त्यसो भने सबै समाज अनि
तपाईँ त भाग्नुमा त एक नम्बर रहेछ हौ,
म भागेरै हिँड्छु अनि।
एक नम्बर रहेछ भाग्नुमा त है। तपाईँले त्यस यो भाग्ने योजना चाहिँ त्यतिखेरै हुन्छ कि एक दुई दिन अगाडि हुन्छ?
दुनियाँ मिडियाहरू सबै गरेको
लु भन्नु त।
नै
अनि यो दिन भाग्छु, यसरी भाग्छु भन्ने योजना चाहिँ अगाडिबाटै हुन्छ कि त्यही दिन हुन्छ?
अगाडिबाटै प्लान।
म के कारणले भागेको सर म भनौँ? सासू मेरो मरिच किन जानुभएको थियो, सासूले कसको कुरा सुनेर आउनुभएछ, त बुहारीलाई त के मासु खान दिनुहोस् भनेर यो सुनेर आउनु भएछ। म यही कारणले भागेको सर, यति नै हो।
ए त्यति कारणले? अन्त मैले भने त सासूसँग नबस्नु, आखिर तपाईँ सासूसँग बस्न आएको पनि होइन, बुढासँग बस्न आएको हो, हो कि होइन? जिन्दगी बुढासँग बिताउने हो, सासूसँग त होइन, होइन? सासूलाई त्यहाँ छोडिदिनु, तपाईँले एक साइड गएर चाहिँ बस्नु, बेला बेलामा सासू भेट्न आउँदा भइगयो, होइन र? मैले त तपाईँलाई भनेको त हो, तपाईँले चित्त नबुझेको कुरा त्यति नै होइन।
यति नै हो म,
अनि तपाईँ चाहिँ किन अनि
अनि बारम्बार तिमी चाहिँ किन भाग्यो?
भाग्नुपर्ने त?
3-4 चोटि भइसक्यो त।
यही हो म भागेर जाने। म
तपाईँको कारण चाहिँ होइन, तपाईँको समस्या समाधान के त? भाइले दमकमा हुन्छ कि कहाँ हुन्छ, भाइ काम गर्दो रहेछ, के काम गर्छ अरे भाइ?
त्यो बाटोको काम फलामको फलाम चाइनिज काम,
बाटोको काम अहिले गर्दैछ के?
लेबर काम गर्छ नि।
के चाइनिज काम?
चाइनिज काम। हजुर।
त्यहाँ चाहिँ के मिस्त्री हेल्पर कति दिन्छ?
एयरफोन। हजुर, 18,000 दिन्छ महिनाको।
18,000 दिन्छ महिनाको। अनि कमाउँदो रहेछ त नि। अनि
यसले रङ लगाएर आएको।
रङ लगाएर आएको।
हजुर।
अनि बुढीलाई यता दमकतिर कहीँ कोठा लिएर टक्क राख्न सकिन्न?
सकिन्छ। उसले नबस्ने भनेपछि किन उयो गर्नु, नबस्ने के
अनि बस्ने भन्यो भने, बस्ने भन्यो भने चाहिँ नि त
बसोस् भने बसोस्, बसेन भने बसेन, त्यही।
होइन, बस्ने भन्यो भने चाहिँ अब तपाईँको बुढी भाग्नुको कारण के रहेछ? आमासँग अलिअलि सासूभरि मिलेन।
हजुर।
अब आमाकोपट्टि लाग्नु पनि भएन, बुढीकोपट्टि पनि लाग्नु भएन, होइन?
भएन, बुढीको भएन, दुईपट्टि नै लाउनु पऱ्यो।
आमा भनेको जन्म दिने आमा हो, अब बुढी भनेको नि उसले सम्पूर्ण जिन्दगी तपाईँलाई त्यागेर आएको छ, होइन?
हजुर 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 हजुर
हो कि होइन? दुइटै महान छ। अब दुइटालाई सम्हालेर राख्नको लागि उसलाई चाहिँ कहाँ कोठा लिएर हुन्छ कि के गरेर हुन्छ, राख्न सकिन्न।
हजुर। अब भोलि पर्सि भएको भने चाहिँ
अब भाग्यो भने त त्यहाँदेखि पनि भाग्यो भने चाहिँ उपाय छैन। कारण के हो त्यतिखेर अर्कै कारण पनि हुनसक्छ, होइन?
हजुर।
आज त अब ठिक छ सासूले भन्यो रे के अरे भन्ने भएन, त्यहाँ सासूदेखि अलग।